फर्केर आएर आउँदा यहाँ तपाईँहरू सम्मुख एकछिन रोकिएर तपाईँसँग बातचित गर्ने मौका पाएकोमा म अति नै खुसी छु। म कङ्ग्रेस पार्टीको प्रार्थी हुँ अनि कङ्ग्रेस पार्टीको प्रार्थी हुनुको साथसाथ म हाम्रो पार्टी समर्थित अनि वाम फ्रन्ट समर्थित पनि प्रार्थी हुँ। अनि आज तपाईँको सम्मुखमा तपाईँहरूकै मुद्दा लिएर आएको छु। अहिलेसम्म तपाईँको सम्मुख आउनेहरू केवल नेताका मुद्दा या आफ्नो पार्टीका मुद्दा मात्रै लिएर आउँथे, तर आज तपाईँकै मुद्दालाई तपाईँको सम्मुख राखेको छु। मेरो कति साथीहरूले तपाईँलाई केही पर्ची वितरण पनि गरेको छ, तपाईँहरू त्यो पर्ची पढिदिनु होला, त्यसमा मेरो परिचय पनि छ र हाम्रो के मुद्दा हो यो पनि तपाईँको अघि राखिएको छ। खास गरी आज जब हामी मारिबङमा आएको छौँ, यो चिया कमानको ठाउँ हो अनि यो हाम्रो लागि, यो देशको लागि अति नै महत्त्वपूर्ण ठाउँ हो, किनभने यो देशमा चिया उत्पादन गर्ने अनि विश्वभरि नै चियालाई प्रसिद्ध गर्ने ठाउँमा यो दार्जिलिङ क्षेत्रमा परेको यो मारिबोङ चिया बगान हो। हाम्रो माननीय प्रधानमन्त्री मोदीजीले यही चियाको कुरा गरेर नै उहाँ प्रधानमन्त्री बनिनुभयो, तर दुःखको कुरो उनी एकैपल्ट पनि यहाँ आउनु भएन। कङ्ग्रेस पार्टीका समयका प्रधानमन्त्रीहरू जवाहरलाल नेहरू, इन्दिरा गान्धी, राजीव गान्धी सबै दार्जिलिङमा आए, दार्जिलिङसँग जोडिए, दार्जिलिङसँग आफूलाई जोडे, दार्जिलिङको मुद्दाहरूको बारेमा कुरा गरे, दार्जिलिङको मान्छेसँग भेटे। तर आज दुःखको कुरो यो सरकारले हामीलाई अवहेलना गरिरहेको छ, जातिको रूपमा अवहेलना गरेको छ, चिया बगानको रूपमा अवहेलना गरेको छ, श्रमिकको रूपमा पनि। हामी सबैजना जान्दछौँ चिया बगानको के समस्या हो। चिया बगानको सबैभन्दा ठुलो समस्या हो पर्जा पट्टाको कमी। तपाईँलाई थाहा छ, यहाँ हामी सबैले मिलेर यो ठाउँलाई बनाएको हो, सवारेको हौँ। हाम्रो पुर्खाहरूले यस ठाउँलाई बनाएको हो, हाम्रो पुर्खाहरूले यस ठाउँलाई चियाबारीमा लगाएको हो अनि यसलाई विश्व प्रसिद्ध गरेको यो ठाउँ हो। तरै पनि कति पुस्ता यहाँ काम गरे तापनि, हाम्रो पूर्वजहरूको यहाँ खुन पसिना यस माटोमा मिले तापनि, उनीहरूको सास यो हावामा बगे तापनि यहाँ हामी हाम्रो पूर्वजहरूको वंशलाई यहाँ जमिनको हिस्सा छैन र यसैले गर्दा कुनै पनि समय हामी उच्छेद हुने अवस्थामा छौँ। तपाईँलाई थाहा छ, यस सरकारले, वर्तमान सरकारले एनआरसी र सीएए को कुरा गर्छ। यो एनआरसी र सीएए दुवै हाम्रो लागि अति नै खतरनाक कुरो हो, अति नै खतरनाक कुरो, किनभने एनआरसीले हाम्रो कागज माग्छ, हाम्रो यहाँको जमिनी हक के हो त्यो कुरोको बारेमा सोध्छ। हामी यहाँ 4 पुस्ता 5 पुस्ता बसे तापनि हामीले कुनै जमिनी हक नदिनुको कारणले गर्दा म्याक्सिमम हामीलाई भर्खरै 5 डेसिमलको कुरा गरेर सुनाएको छ। हामीले यहाँ सवारेको ठाउँहरूलाई हामीबाट खोसिने, हामीमाथि अतिक्रमण गर्ने कुरा हुँदैछ र भोलिको दिनमा एनआरसीको आधारमा तपाईँहरूलाई यहाँ जमिनको कागज देखाऊ भन्यो भने हाम्रोमा दुर्भाग्यवश कुनै कागज, जमिनी हकको कुनै कागज छैन। त्यस पश्चात सरकारले यहाँ सीएए को कुरा गर्छ। यहाँ कतिजना जो भाजपालाई केही नबुझिकन समर्थन गर्नेहरू छन्, जे गर्दा पनि बिहान पनि राति पनि दिउँसो पनि बेलुकी पनि खालि भाजपाको गुणगान गाउने, बिना अर्थ बिना केही सोची बेसमझ भएर जो भाजपा गुणगान गर्ने छन्, सीएए आउँदा उनीहरू रमाए नाचे। त्यसै पनि भाजपामा नाच्ने एउटा प्रवृत्ति छ, तपाईँले देखिसक्नु भएको छ। भाजपाको नेताहरू कति नाच्नुमा उस्ताद छ त्यो तपाईँले देखिसक्नु भएको छ। सीए जब यहाँ लागू हुन्छ भनेर उनीहरू रमाए नाचे, तर सीए को लागि किन खुसी भएको तपाईँले सोध्नुभयो भने न उनलाई थाहा छ न तपाईँ जनतालाई सीए को बारेमा बताएको छ। सीए हामीलाई एकदमै घातक एउटा कानुन हो। सीए मा खुसी हुनुपर्ने केवल पाकिस्तान, अफगानिस्तान र बङ्गलादेशको मान्छेहरू हुन्, किनभने सीए भनेको सिटिजनसिप अमेन्डमेन्ट एक्ट भनेको चाहिँ पाकिस्तानबाट आउने, बङ्गलादेशबाट आउने अनि अफगानिस्तानबाट आउने जति पनि शरणार्थीहरू छ 2014 भन्दा पहिलेका, ती सबैलाई यहाँ कानुनन रीतिले बसाउने एउटा कानुन हो। अनि यसरी पाकिस्तानीहरूलाई, अफगानिस्तानकाहरूलाई, बङ्गलादेशीहरूलाई बसाउने कानुन आउँदा यहाँ दार्जिलिङको मान्छे चाहिँ खुसी हुने के कारण छ र? तर यहाँ भाजपाको नेताहरूले तपाईँलाई बताएन यो हामीलाई खतरा हो भनेर। जब सीए को कानुन लागू भयो तब भारत सरकारले पूर्वोत्तरका राज्यका कति ठाउँहरूलाई सीए को कानुन त्यहाँ चाहिँ लागू हुँदैन भन्यो। र यसको तर्क चाहिँ उनीहरूले यो दियो कि त्यस ठाउँमा जो आबादी छ त्यसको सङ्ख्या एकदमै कम्ती छ, उनीहरूको संस्कृति, उनीहरूको भाषा, उनीहरूको वेशभूषा अतिक्रमण हुन सक्छ, विलुप्त हुन सक्छ र त्यहाँ चाहिँ बाहिरको मान्छे जानु हुँदैन भनेर सिए को कानुन चाहिँ त्यहाँ लगाएन। जब यस्तो भयो, तब जब सिए को बिल पार्लियामेन्टमा ल्याइयो, त्यस समय भारतीय गोर्खा परिसंघको म राष्ट्रिय अध्यक्ष हुनुको नाताले हाम्रो वर्तमान अहिले भएका हाम्रो जो सांसद राजु विष्टजीलाई मैले चिठी लेखेको थिएँ। अनि मैले उनलाई भनेको थिएँ, हेर्नुहोस् भाइ, यो सिए को कानुन पूर्वोत्तरको कति क्षेत्रहरूमा लागू गरिएको छैन, किनभने सिए ले त्यहाँ खतरा उत्पन्न गर्छ भनेर। हौ त्यसरी नै ठिक त्यही प्रकारले जस्तो त्यहाँको संस्कृति छ, जस्तो त्यहाँ संख्यामा कमजोर छौँ, त्यसरी नै दार्जिलिङ क्षेत्रमा पनि हाम्रो संस्कृति, हाम्रो भाषामा अतिक्रमण हुन सक्छ, हामी पनि विलुप्त हुन सक्छौँ। यसकारण तपाईँले पार्लियामेन्टमा उठाउनुहोस् यो कुरो कि सिए लागू भारतमा हुँदा दार्जिलिङको क्षेत्रमा चाहिँ सिए लागू हुँदैन भनेर भने मैले। तर उहाँले त्यस कुरोलाई उठाउनु भएन, किनभने राजु विष्टजी भाजपाको सांसद हुनुहुन्छ, उनी गोर्खाको सांसद भएर उहाँले काम गर्नु भएन। उनले केवल भाजपाको सांसद भएर, केवल भाजपाको सांसद भएर अनि केवल आरएसएस को एजेन्डा बोकेर उनले काम गर्नुभयो, आफ्नो 5 वर्ष बिताउनु भयो। अनि उनलाई समर्थन गर्ने जति नेताहरू पनि थिए, जति पनि लोकल दलका लोकल पार्टीहरू थिए जसले उनलाई समर्थन गरे, उनको पनि उद्देश्य जातिको भलाइ होइन, तर केवल भाजपाको गुणगान गर्ने उनले उद्देश्य राखे, केवल भाजपाको झन्डा लिएर उद्देश्य उनीहरूले राखे। यसैले गर्दा सिए को कानुन कति हाम्रो लागि खतरनाक हो यो कुरो बताएन। र आजको दिनमा खास गरी चिया कमानमा बस्ने हाम्रो साथीहरूलाई म भन्नु चाहन्छु, यो क्रोनोलोजी तपाईँले बुझ्नुहोस्। हाम्रो होम मिनिस्टरले क्रोनोलोजीको कुरा गर्नुहुन्छ, एक पछि एक के हुन्छ। सबैभन्दा पहिले यहाँ उच्छेदको यहाँ खतरा छ, किनभने हाम्रो जमिनी कागज छैन, जमिनी अधिकार छैन। दोस्रो कुरो, यहाँ उच्छेद भएपछि शरणार्थीहरूलाई ल्याउने, सिए को तहतमा यहाँ बाहिरको मान्छेहरूलाई बसाल्ने यहाँ कुरो छ। केही दिन अघि म पहिलो वैशाखको दिन कालिम्पोङमा शोभायात्रामा म थिएँ। त्यहाँ सबैको मुखमा एउटै कुरो थियो कि हेर्नुहोस्, हामी पहाडको वासीहरू डाइनोसर हुनु हुँदैन, अर्थात् विलुप्त भएर जानु हुँदैन। तर यो सिए को कानुनले हामीलाई विलुप्त गराउने एउटा कानुन हो। सिए को कानुनले बाहिरको मानिसहरूलाई यहाँ बसाल्ने, उनीहरूलाई अधिकार, नागरिकको अधिकार दिने कानुन हो। यस कानुनलाई हामीले विरोध गर्नुपर्छ। तर दुर्भाग्यवश तपाईँको नेताले, तपाईँको सांसदले यस बारेमा केही बताएन। तपाईँको सांसदले तपाईँलाई जोगाड गर्ने, तपाईँलाई बचाउने, यस कानुनको यस एडभर्स इफेक्टबाट बचाउने उनीहरूले केही पनि प्रयास गर्नु भएन। दोस्रो कुरो, यहाँ मिनिमम वेजको कुरा छ। आज हामीले जो दिनभरिको मजदुरी पाउँछ चिया बगानमा, यसले कोही पनि मानिसले इन्डियामा कहीँ पनि एउटा सम्मानजनक जीवन जिउन सक्दैन। जुन प्रकारको यो पैसा छ, यसैले गर्दा यहाँका युवाहरू, भाइ बहिनीहरूको पलायन हुँदैछ, सहरतिर लाग्दैछन्। गाउँ छोडेर, गाउँको यति स्वच्छ वातावरण छोडेर सहरको सानो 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 कमरामा बस्न, मालिकको एकदम अत्याचारमा बस्न हाम्रो युवाहरू यहाँबाट जाँदैछन्। हाम्रो सरकारले, यहाँ कङ्ग्रेस पार्टीले भनेको छ, हाम्रो सरकार बन्ने साथ हामीले मिनिमम वेजेसको हामी यहाँ लागू गर्नेछौँ। 100 दिने रोजगारलाई हामीले 400 रुपियाँको सम्म पुर्याउनेछौँ। अनि 100 दिने रोजगारलाई हामी केवल रुरल एरियामा, गाउँतिर मात्रै होइन, तर सहरमा पनि हामी लागू गर्नेछौँ भन्ने हाम्रो म्यानिफेस्टोमा हामीले क्लियरली लेखेको छौँ। आज हाम्रो युवालाई हेर्छु, युवाको अवस्थालाई हेर्छु, बजारतिर त्यसै बढालिरहेको छ, रोजगार छैन, केही गर्नुपर्ने छैन, केवल पार्टीको झन्डा लिएर केवल हिँड्न सक्छन् या कोही नेताको पछि लाग्न सक्छन्, नेता या ठेकेदारहरूको पछि लाग्न सक्छन्। हाम्रो कङ्ग्रेस पार्टीको म्यानिफेस्टोमा हामीले भनेको छौँ,
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
कि प्रत्येक शिक्षित युवालाई 25 सालसम्मको उमेरसम्ममा भएका शिक्षित युवालाई हामीले एक सालको एप्रेन्टिससिपको ग्यारेन्टी हामीले दिएका छौँ र त्यो एप्रेन्टिससिपको ग्यारेन्टीको साथसाथ सालको 1 लाख रुपियाँको हामीले ग्यारेन्टी दिएका छौँ। अनि कङ्ग्रेस पार्टीले जो ग्यारेन्टी दिन्छ त्यो ग्यारेन्टी पुरा गर्ने यो पार्टी हो। भाजपा जस्तो पिपिएस भन्ने र पिपिएस के हो त्यो परिभाषित पनि गर्न नसक्ने, 11 जनजातिलाई जनजातिको लिस्टमा ल्याउँछौँ, जातिलाई जनजातिको लिस्टमा ल्याउँछौँ भन्ने भाजपाको प्रमिस जस्तो होइन। हामीले पहिले पनि 100 दिने रोजगार जो सुरु गरेको थियौँ, यही 100 दिने रोजगारले गर्दा आज कतिहरूले रोजगार पाइरहेका छन्। र यो ग्यारेन्टी हाम्रो छ कि युवालाई हामीले 1 लाख रुपियाँ, हरेक शिक्षित युवालाई एक सालको निम्ति 1 लाख रुपियाँको हामीले ग्यारेन्टी दिएको छौँ। त्यति मात्र होइन, तर हरेक घरका महिलालाई हरेक घरको महिलालाई 1 लाख रुपियाँ अर्थात् महिनाको 8,500 लगभग 9,000 रुपियाँ हरेक घरको महिलालाई हामी पुर्याउँछौँ भनेर हामीले कङ्ग्रेसमा ग्यारेन्टी गरेको छौँ। त्यति मात्रै होइन, यहाँ कतिवटा सरकारी नोकरीहरू छन् जसलाई भेकेन्सीमा राखेको छ। तपाईँ स्वयंले देख्नुभएको छ, सरकारी नोकरी भरिएको छैन, त्यसमा कन्ट्र्याक्टमा राखिँदैछ, कन्ट्र्याक्चुअलाइजेसन हुँदैछ। एकपट्टि हाम्रो युवालाई नोकरी छैन, अर्कोपट्टि भइरहेको नोकरीमा भेकेन्सीहरू भरेको छैन। यहाँको अस्पतालहरूमा, यहाँको कलेजमा, डिपार्टमेन्टहरूमा, जिटिएमा, सरकारी नोकरीहरूमा सब कन्ट्र्याक्चुअलाइजेसन छ। हामीले भनेको छौँ जब हाम्रो सरकार बनिन्छ अनि तपाईँले याद राख्नुहोस्, 4 जुनमा यो सरकार परिवर्तन हुन्छ। यो भाजपाको झुटको सरकार लड्नेछ, किनभने झुट धेरै दिन टिक्दैन, 10 साल टिक्यो यही धेरै हो। र यो 4 जुनमा सरकार बदलिन्छ र जब हाम्रो सरकार आउँछ, हामीले भनेको छौँ 30 लाख सरकारी नोकरी जो खाली बसेको छ पदहरू, रिक्त ठाउँहरूमा हामीले हाम्रो युवाहरूलाई हामीले नोकरी दिनेछौँ। 30 लाख सरकारी नोकरी पाउनेछ हाम्रो युवालाई म यो आश्वासन दिन चाहन्छु। त्यति मात्रै होइन, यहाँको सुविधा असुविधा, दैनिक असुविधा पनि छ। म जान्दछु साधारण उपचारको लागि पनि तपाईँले दार्जिलिङ पुग्नुपर्छ, दार्जिलिङ पुगेर त्यहाँ पनि उपचार हुँदैन, तपाईँले सिलगढी जानुपर्छ। आउँदा जाँदै कति बिमारीहरू अझै अस्वस्थ हुन्छन्, कतिजना बाँच्दैनन् पनि। हाम्रो प्रतिज्ञा छ प्रत्येक डिस्ट्रिक्टमा हामीले मेडिकल कलेज कम हस्पिटल हामी खोल्नेछौँ। दार्जिलिङमा खोल्नेछौँ, कालिम्पोङमा खोल्नेछौँ, सब डिभिजनहरूमा खोल्नेछौँ। प्रत्येक ठाउँमा हामीले प्राइमेरी हेल्थ सेन्टरहरू खोल्नेछौँ। प्राइमेरी हेल्थ सेन्टरमा सबै डायग्नोस्टिक हुनेछ, त्यहाँ एक्सरे हुनेछ, त्यहाँ सिटी स्क्यान हुनेछ, त्यहाँ अरू जे जे डायग्नोस्टिक आवश्यकता छ त्यो सबै पुर्याउनेछ। तपाईँले यसरी साधारण उपचारको लागि मरिमरि यतादेखि उता तपाईँ हिँडिरहनु पर्दैन। त्यति मात्रै होइन, तर यो दार्जिलिङ क्षेत्रमा, दार्जिलिङ निर्वाचन क्षेत्रमा एम्सको लेभलको हामी एउटा हस्पिटल बनाउनेछौँ। त्यो पनि हाम्रो तपाईँको निम्ति प्रतिज्ञा रह्यो। हामी तपाईँलाई प्रतिज्ञा गर्छौँ कि यस बगानहरूमा चाँडै तपाईँहरूलाई यो 5 डेसिमलको कुरा होइन, तर जुन ठाउँहरू तपाईँले लिएर सम्हाल्नु भएको छ, जुन ठाउँहरू तपाईँले सम्हाल्नु भएको छ, जुन ठाउँहरूलाई तपाईँले बनाउनु भएको छ, त्यस ठाउँको तपाईँलाई जमिनी अधिकार हामी दिलाउनेछौँ र त्यस मुद्दामा हामी तपाईँसँग रहनेछौँ भनेर मेरो तपाईँको आश्वासन भयो। साथै यो गाउँको यो गाउँ समाजमा रहने जति जनहरू छन् सबैको सर्वाङ्गीण विकासको लागि यहाँ हाम्रो भाइ बहिनीहरू छन् जो स्पोर्ट्समा धेरै इन्ट्रेस्टेड हुन्छन्, स्पोर्ट्स स्कलरसिपहरू हामी सुरु गर्नेछौँ। यहाँ सेन्ट्रल युनिभर्सिटी आउनेछ र सेन्ट्रल युनिभर्सिटीको क्याम्पस पहाडको प्रत्येक थुङ्गामा हुनेछ। त्यो दार्जिलिङमा एउटा क्याम्पस हुनेछ, कालिम्पोङमा एउटा क्याम्पस हुनेछ, खरसाङमा एउटा क्याम्पस हुनेछ, तल मधेसमा पनि एउटा क्याम्पस हुनेछ। यो सेन्ट्रल युनिभर्सिटीको पनि म तपाईँलाई आज प्रतिज्ञा गर्दछु। साथी हो, भाइ बहिनी हो, म तपाईँलाई यही भन्छु, 15 साल हामीले धोका खायौँ। 15 साल कुनै एउटा सानो समय होइन। 15 सालमा एउटा सानो नानी जन्मेर मेट्रिक एक्जाम पास गर्छ, 15 सालमा एक मान्छेले नोकरी गरेर पेन्सन पकाउँछ, तर 15 साल हामीले केही पनि पाएनौँ। हामीले धोकै धोका पायौँ, हामीले झुटै झुट पायौँ, हामीले केवल अत्याचार पायौँ, भ्रष्टाचार मात्रै देख्यौँ, हाम्रो हातमा केही लागेन, हाम्रो हातमा केवल शून्य लाग्यो। आज म तपाईँलाई यही अपिल गर्छु, यो 15 सालको तपाईँको धोकालाई तपाईँले याद गर्नुहोस्, यहाँको यस भ्रष्टाचारी पार्टीहरूको भ्रष्टाचारलाई र उहाँको अत्याचारलाई याद गर्नुहोस्। अनि 26 तारिकको दिनमा 2 नम्बरको बटन दबाएर हातको निशानमा कङ्ग्रेसलाई भोट दिएर यहाँ परिवर्तन ल्याउनुहोस्, किनभने पुरा देशमा परिवर्तन आउनेछ, दार्जिलिङमा परिवर्तन आउनेछ, दार्जिलिङको सुनौलो इतिहास फेरि हामी अगाडि बढाउनेछौँ र यो 15 सालमा जो नोक्सान भयो त्यस नोक्सानलाई पूर्ति गर्नेछौँ। 4 जुनमा हामी विजयी हुनेछौँ। अनि विजय हाम्रो पार्टीको होइन, तर कङ्ग्रेस पार्टीको होइन, वामफ्रन्टको होइन, तर सम्पूर्ण जनताको विजय हुनेछ। जनताको मुद्दा हामी अगाडि बढाउनेछौँ। यही शब्द यही भन्दै मेरो शब्दलाई यहीँ विराम दिँदछु। यो इलेक्सनको समय हो, यसरी हतार हतारमा तपाईँसँग भेट्दैछु, तर यो इलेक्सन सकेपछि म तपाईँहरूको बिचमा आउनेछु, यहाँ आउनेछु। तपाईँले मलाई चिया खुवाउनुहुनेछ, म आउँछु, तपाईँको बिचमा आउँछु, बस्छु, गफ गर्छु, तपाईँको कुरोहरू बुझ्छु, यहाँको भाइ बहिनीहरूसँग उठ्छु, बस्छु, हिँड्छु, यहाँको भाइ बहिनीहरूको दुःख सुखलाई सबलाई बुझ्छु। तपाईँसँग समय बिताएर तपाईँको कुरालाई पार्लियामेन्टमा उठाउनेछु। अनि पार्लियामेन्टमा मेरो आवाजलाई कसैले रोक्नु सक्ने छैन, किनभने तपाईँको आवाज मेरो आवाज हुनेछ, तपाईँको आवाजलाई उठाउनेछु। धन्यवाद। जय हिन्द, जय गोर्खा।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।